सम्माननीय सभामुख महोदय, हामी जनताले हामीलाई कर तिरेर हामी राज्य पालिएको छ। राज्यको काम चाहिँ जनताको सुरक्षा गर्ने हो। हिजो काभ्रेमा जसरी 28 वर्षीय उमेश परियारको जो मृत्यु भयो, उपेश परियारको, यो मृत्यु होइन, यो हत्या हो। र यो हत्या आज एकजना युवाको गरेको होइन। राज्यले यस्ता दुर्घटना यति ज्यादा गरेको छ। ठेकेदारले सडक बनाऊ, सडक खाल्डाखुल्डी हुन्छ, त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ, त्यहाँ मान्छे मर। प्लेनको इन्जिनै खराब भएका प्लेन ल्याऊ, त्यहाँ मान्छे मार। हुँदा हुँदा त अब बिजुलीका लाइनमा पनि चढेका मान्छेलाई बिजुली छोडिदिएर मार्ने, राज्य चाहिँ निरही भन्ने। अहिले यही सदनबाट, यही संसदबाट, यही सदनबाट हामी के अपिल गर्न चाहन्छौँ भने गृहमन्त्रीलाई कुनै पनि हिसाबले त्यो जसरी त्यो घटना भएको छ त्यो दुर्घटना मान्न सकिँदैन, त्यो हत्याका रूपमा दर्ज होस् र ज्यान मार्ने उद्योग कसुरमा चाहिँ मुद्दा चलोस्। किनभने यसरी आम नागरिकलाई मार्न पाउने राज्यको कानुन, राज्यको व्यवस्था त्यो राज्य हुन सक्दैन। र साथसाथै सम्माननीय सभामुख महोदय, म यही आज यहीँबाट सरकार पक्षलाई म भन्न चाहन्छु, नेपालको संविधानको धारा 270 पटक पटक पढ्नुहोला। यो 270 धारा कसैको निगाहमा आएको होइन सम्माननीय सभामुख महोदय। तत्कालीन राप्रपा र राप्रपा नेपालका सांसदहरू झन्डै 40 जना सांसदहरूको बहुमतका साथ यो निगाह, यो धारा 270 लेखिएको हो। 270ले के भन्छ? फरक विचार राख्ने बित्तिकै मान्छेलाई जेल हाल्ने, सामाजिक सञ्जालमा लेख्यो भनेर जेल हाल्ने। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक सङ्गठनका अध्यक्ष आज सामाजिक सञ्जालमा लेखेकै भरमा जेल हालिएको छ। नेपालको संविधानको धारा 17 को ठाडो उल्लङ्घन भयो कि भएन? धारा 270ले त यस्तो विचार राख्न र यस्तो विचार बोल्न र यस्तो किसिमको कानुन बनाउन पाइँदैन भनिन्छ, तर संसदको रोस्टममा गृहमन्त्री र प्रधानमन्त्रीले पटक पटक फरक विचार राखेलाई म पक्राउ गर्छु भन्नुहुन्छ। के प्रधानमन्त्री, के गृहमन्त्री, के यो सरकार यो नेपालको संविधानभन्दा ठुलो हो? यदि संविधानभन्दा ठुलो हो भने तपाईँहरूसँग बहुमत छ, यो धारा संशोधन गर्नुहोस्, होइन भने संविधानको पालना गर्नुहोस्। पालना गर्न सक्नुहुन्न भने सरकारमा बस्नुको कुनै औचित्य हुँदैन, त्यसको कुनै महत्त्व हुँदैन, त्यो कुनै वैधानिक सरकार हुन सक्दैन जुन सरकारले संविधानलाई मान्दैन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आस्थाका आधारमा राखेका साथीहरू।
यहाँ आत्मसम्मानलाई धितो राख्ने ठाउँ रहेछ। यो जस्तो निरस ठाउँ त केही पनि रहेन रहेछ। यहाँ बोलिँदो रहेछ, बोलेका कुराहरू सुनिँदैन रहेछ। यहाँ कुर्सीहरू खाली हुँदा रहेछन् र सरकारले जहिले पनि जनतालाई सांसदहरूको मार्फतबाट ढाँट्दो रहेछ। यो बजेट बनिसक्छ, मन्त्रालयगत बजेटको बाँडफाँड भइसक्छ, तब सम्माननीय राष्ट्रपतिबाट नीति तथा कार्यक्रम आउँछ, नाटक हुन्छ। त्यहाँ पनि हामीहरू त्यसमा संशोधन हाल्छौँ, बोल्छौँ, गम्भीर हुन्छौँ। मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, भिडियो गेम खेल्नुहुन्छ, खासखुस गर्नुहुन्छ, उठेर हिँड्नुहुन्छ र त्यसपछिबाट फेरि अर्को एउटा नाटक आउँछ। अर्थमन्त्रीज्यूले सिद्धान्त र प्राथमिकता ल्याएर पढ्नुहुन्छ। यहाँ हामीहरू गम्भीर भएर त्यसमा छलफल गर्छौँ, जबकि हामीहरूलाई थाहा छ हामीहरू जनतालाई ढाँटिरहेका छौँ। बन्नुपर्ने विषयगत मन्त्रालयबाट बन्नुपर्ने बजेटहरू बनिसक्यो, बाँडफाँड भइसक्यो, सिरियस साथ हामीहरू बस्छौँ। कतिजना मान्छे मान्यज्यूहरू हामीहरू कहिले त हामी उङ्छौँ, निलो कुर्सीहरू खाली हुन्छ, बाहिर चाहिँ यो दृश्य देख्दाखेरि कस्तो होला। मलाई त कहिलेकाहीँ सभामुख हजुरको पनि माया लाग्छ। निला कुर्सी उङ्गिरहेको मान्यहरू, गफ गरिरहेको मन्त्रीहरू, भिडियो गेम खेलेर बसिरहेको, खासखुस गरिरहेको त्यो सिन त्यहाँ माथिबाट कस्तो देखिँदो होला। सभामुख, म सभामुखज्यू मार्फत म प्रश्न गर्दछु। अब अर्को कुरा, सरकार कस्तो छ त? यो सरकार निरङ्कुश भइरहेको छ सभामुख महोदय। यो सरकार मण्डलीकरण गरिरहेको छ। गृह प्रशासनले आफूलाई मण्डलीकरण गरिरहेको छ, निरङ्कुश भइरहेको छ र यो कहिले पनि त्यो पल्लो बेन्चबाट ओल्लो बेन्चमा आउँछ भनेर यसलाई महसुस छैन। यो आफूलाई के भनिरहेको छ थाहा छैन। के संविधानको 270 निलम्बन भएको हो सभामुख महोदय? के त्यो संविधान संशोधन भएको छ सभामुख महोदय? बोल्ने स्वतन्त्रता किन हुँदैन? लेख्ने स्वतन्त्रता किन हुँदैन? एउटा चाहिँ यो सामाजिक सञ्जालमा लेखेको भरले मान्छेलाई थुन्नु पाइन्छ? गणतन्त्रको यही हो नेपाली जनतालाई दिएको उपहार। बोल्नु पनि नपाइने, कहिले प्रश्न सोधेको भरमा प्रेसका हाम्रा पत्रकारहरूलाई प्रेस पासबाट खोसिन्छ।
उहाँहरूलाई मुक्त गरिन्छ। के हो यो? के यो संसदीय व्यवस्थालाई त अब त हामीहरूले फेरि पुनर्विचार गर्नुपर्ने बेला आएको छ। यो संसदीय अभ्यासलाई सभामुख महोदय बिन्ती छ, फेरि पुनरावलोकन गरौँ र बजेट बन्नुभन्दा पहिले नै 4-5 महिना अगाडि नै सर्वपक्षीय यहाँ संसदभित्र भएका दलहरू बसेर बजेटमा के राख्ने, कसो गर्ने, के विकासहरू गर्ने भनेर भन्ने कुराहरूको बारेमा व्यापक छलफल होस्, तब मात्र नीति तथा कार्यक्रम आओस् अनि त्यसपछिबाट मात्रै सरकारले प्राथमिकता र आफ्ना सिद्धान्त र प्राथमिकतालाई तोकोस् अनि मात्र मन्त्रालयगतको बजेटहरूको बाँडफाँड होस्। सभामुख महोदय, म एक मिनट पनि होइन, म आधा मिनट मात्र लिन्छु र अन्तमा म के भन्न चाहन्छु भनेदेखि सभामुख महोदय, अब धेरै ढिलो भइसक्यो। अब हामीहरू नढाँटौँ, जनतालाई हाम्रो मार्फतबाट नढाँटाइयोस्, जनताहरूलाई बेकुफ नबनाइयोस् सभामुख महोदय। त्यसकारण अब हामीहरूले पुनर्विचार गरौँ। म सभामुख मार्फत म सरकारलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो आयु लामो गर्नु छ भने यो कुराहरूलाई त्यागिदिनुहोस् र पुनर्विचार गरौँ। सबैजनाहरू मिलेर नेपाली जनताहरूलाई जे जे भनेर यहाँ बाचा गरेर आएका छौँ त्यसलाई पुरा गरौँ र मन्त्रीज्यूहरूलाई पनि नलुकौँ भन्छु। हामी तपाईँहरूलाई देख्ने बित्तिकै लुक्नु पर्दैन मन्त्रीज्यूहरू, विशेष गरेर प्रतिपक्षलाई देखेपछि त लुकिहाल्ने, यो कस्तो विडम्बना हो? किन लुक्ने? कस्तो छ स्थिति, देशको बजेटको स्थिति के छ, सरकारको ढुकुटीमा के छ, पैसा के छ भन्ने कुरो त हामीहरूलाई थाहा दिनु पर्यो नि।
मान्य सदस्यको समय सकियो।
हाम्रो मार्फतबाट जनताको थ्रुबाट त थाहा हुनु पर्यो नि। सरकारले गभर्नर नियुक्ति गर्नु सक्दैन, यो सरकार भ्रष्टाचारबाट व्यक्त छ। 3 करोड रुपियाँ, 3 अरब रुपियाँमा बडाबड भइरहेको छ अरे, एउटा गभर्नर पनि दिनु नसक्ने र रेमिटेन्सको नाममा काला धनहरूलाई भित्राउने काम चाहिँ नगरोस् सरकार।
सभामुख महोदय, अघि भर्खर मात्रै सत्तापक्षका एकजना माननीयज्यूले जनता, सरकार, संसद र न्यायपालिका कतै पनि सन्तुष्ट छैन, जनताले सबैतिर असन्तुष्टि नै असन्तुष्टि देखिरहेको छ, त्यो व्यक्त गरिरहेको छ भन्ने भाव प्रकट गर्नुभएको थियो। त्यो साँचो हो। संसद र सरकार एउटा राजनैतिक परिवेशबाट उदाउने संस्थाहरू हुन्। यहाँ जनताका अपेक्षाहरू पुरा नभएका हुन सक्छन्, असन्तुष्टिहरू हुन सक्छन्, तर न्यायालय भनेको त न्याय र आस्थाको धरोहर हो। न्यायालय भनेको नेपाली जनताले सबै ठाउँमा अन्याय भए पनि त्यहाँ चाहिँ न्याय हुन्छ है भनेर जाने ठाउँ हो। तर पछिल्लो समय न्यायपालिकामाथि पनि नेपाली जनताले विश्वासको वातावरण सिर्जना नभएको महसुस गरिरहेका छन् र यो गम्भीर विषय हो। सभामुख महोदय, म अदालतमा विचाराधीन यो सबजुडिस मुद्दाको भित्री तथ्यमाथि संसदमा बहस गर्न चाहन्न सभामुख महोदय, तर एकजना सांसदसँगै कानुनको विद्यार्थी र नागरिक भएको हैसियतले पनि अदालतले आफैले यो ड्यु प्रोसेस अफ ल, कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको छु सभामुख महोदय। यो केवल कानुनी त्रुटि होइन, एउटा अदालतले संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो सभामुख महोदय। संविधानको रक्षा गर्न अदालत कति सक्षम छ त भन्ने प्रश्न पनि जन्मिएको छ सभामुख महोदय। त्यो हामी सबैजनाले महसुस गरि नै रहेका छौँ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ कि नेपालमा विधिको शासन सर्वोच्च हो। विधिको शासन सबैले मान्नुपर्छ, चाहे त्यो संसद होस्, सरकार होस्, नागरिक होस्, न्यायालय होस्, सबैले विधिको शासनलाई मान्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 20 उपधारा 9 मा पनि प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। न्यायिक प्रक्रियाको सही पालना बिना निष्पक्षता सम्भव हुँदैन सभामुख महोदय, र यो अधिकार त झन् थुनामा बसेका प्रतिवादीका लागि झन् अत्यन्तै संवेदनशील हुन्छ। सभामुख महोदय, पछिल्लो समय अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने, अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय? यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई, जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा। यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। Justice must not only be done, but must manifestly and undoubtedly be seen to be done. Neither should there be actual bias in the judicial proceeding, nor even the appearance of bias on the part of the judge or the court. यो भनाइ न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनु हुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनु हुँदैन भन्ने भनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ। पूर्व न्यायाधीशहरूको फोरमले अस्ति भर्खर मात्रै राज्यले चाहिँ कानुनी मर्म मिचेको भन्दै सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको थियो। तर आजकल त अदालतको यो ड्यु प्रोसेस अफ ल मिच्ने कार्यहरू भएको देख्दा, उल्लङ्घनहरू भएको देख्दाखेरि के लाग्छ भने अब त पूर्व न्यायाधीशहरूको फोरमले चाहिँ न्यायपालिकाकै कार्यशैलीमा पनि अब प्रश्न उठाउनु पर्ने बेला भयो कि, अभिव्यक्ति दिनुपर्ने बेला भयो कि, आफू पूर्व भएको कारणले अलिकति टिप्पणी गर्ने बेला भयो कि भन्ने जस्तो पनि महसुस भएको छ। यदि अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने सभामुख महोदय, देशमा विधिको शासन कायम रहँदैन, केवल विधिको आवरण मात्रै बाँकी रहन्छ। र यदि यो परिस्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो सभामुख महोदय। न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैछ सभामुख महोदय। यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने अब यो संसद र नागरिक समाजको साझा जिम्मेवारी हो। यो सबैको चासोको विषय हो। विधि मिचिएको विषयमा निरन्तर खबरदारी गर्ने मूल धर्म र चरित्रबाट प्रेस जगत पनि पछि हट्नु हुँदैन सभामुख महोदय। कुनै विषयप्रति त्यति विधि पनि अनदेखा गर्नु ठिक हुँदैन कि कुनै व्यक्ति गैर कानुनी तरबारको प्रहारबाट त्यो व्यक्तिको हत्या होस् अथवा त्यो व्यक्ति मारियोस्। यदि त्यस्तो भयो भने सम्पूर्ण प्रेस जगतले, नागरिक समाजले यो कुशासन भएको
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
र कानुनको यो नेपालमा कानुनको शासन कायम गर्न नसकेको, भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने हुन्छ। जाँदा जाँदै सभामुख महोदय, ड्यु प्रोसेस अफ ल सबैले पालना गर्नुपर्छ। व्यक्तिप्रतिको धारणा अलग अलग होला, तर विधि बचाउन जिम्मा साझा हो। नेपालको संविधानको धारा 136 ले सम्पूर्ण न्यायपालिकाको प्रशासनको सुधारको जिम्मा प्रधान न्यायाधीशलाई दिएको छ। त्यो कुरा पनि अब सबै सचेत हुनुपर्ने अवस्था आएको छ। न्यायपालिकाको बृहत्तर सुधारको लागि सबैले चासो दिएर यसको सुधारको लागि काम होस् भन्ने अपेक्षा गर्दछु। यो ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद सभामुख।
एडिबीले हालै सार्वजनिक गरेको एक अनुसन्धान प्रतिवेदनले जलवायु परिवर्तनको प्रभावले विकासशील एसिया र प्रशान्त क्षेत्रमा कुल राष्ट्रिय उत्पादन जीडीपीलाई सन् 2070 सम्ममा 70% घटाउन सक्ने देखाएको छ। यसैगरी इसिमोडको अध्ययन अनुसार हिन्दुकुश हिमालय क्षेत्रमा जलवायु परिवर्तनको असर विश्वको औसतभन्दा 3 गुणा बढी छ। यस्ता अध्ययनहरूले विश्वव्यापी रूपमा पनि जलवायु जन्य सङ्कटको चाप बढिरहेको देखाएका छन्। यसै पेरिफेरीमा हामीले सगरमाथा संवादको आयोजना गरेका छौँ। राज्य तहबाट उच्च प्राथमिकता साथ हेरिएको यो कार्यक्रमबाट प्राप्त निचोडको आधारमा र विभिन्न अध्ययनहरूको आधारमा अब व्यावहारिक तहमा जलवायु परिवर्तनका असरहरूबाट बच्नका लागि हामीले केही कदम अघि सार्नुपर्ने आवश्यकता देखिएको छ। मौसममा आएको परिवर्तन स्वरूप बढ्दो तापमान, अन्नवृष्टि, अतिवृष्टि, बाढी पहिरो, नदी कटान, कृषि बालीको भौतिक क्षति आदिका कारण कृषि उत्पादन क्षेत्रमा निकै नकारात्मक प्रभाव परिरहेको छ, जसका कारण नेपालले अहिले जनजीविकोपार्जन र राष्ट्रिय।
माननीय सदस्य दीपक बहादुर सिंह।
सम्माननीय सभामुख महोदय, राप्रपाको युवक सङ्गठनका केन्द्रीय सभापति सुजित केसीलाई प्रहरीले पक्राउ गरेको छ।
सरकारले जानी जानिकन राजावादीहरूलाई पक्रिनुपर्छ भन्ने नीति लिएको कारणले यसरी राप्रपामा लागेका युवक सङ्गठनका होनहार नेतालाई पक्राउ गरेको कारणले गर्दाखेरि तुरन्त रिहाको म माग गर्न चाहन्छु। यही सदनमा यही रोस्टमको अगाडि हामी मान्यहरूले फल्ना फल्नाले यो यो बदमासी गर्यो भन्दाखेरि कारवाही नहुने, एउटा युवकका नेताले बोल्दैमा यसरी चाहिँ पक्राउ गर्नु दुर्भाग्य हो। म सरकारसँग छिटो छोडिदिनको लागि अनुरोध गर्छु। धन्यवाद।
माननीय सदस्य दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को बजेटको तयारी भइरहेको छ। यस बेलामा चाहिँ बाँकेको क्षेत्र नम्बर 1 र 2, 2 र 3 मा चाहिँ अधुरा धेरै योजनाहरू छन् र केही थप गर्नुपर्ने छन्। त्यसको लागि बजेटको व्यवस्था गरिदिन म सरकारसँग आग्रह गर्न चाहन्छु। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनामा बजेट थप गर्न पर्नेछ। हुलाकी सडकको बाँकी रहेको काम सम्पन्न गर्नुपर्नेछ। नेपालगञ्ज एयरपोर्टको आन्तरिक र अन्तर्राष्ट्रिय रूपमा उडानको विस्तार र नीतिगत निर्णय गर्नुपर्नेछ। जमुना भन्सारमा सुक्खा बन्दरगाह पुनर्निर्माण गर्नुपर्नेछ। नेपालगञ्ज उपमहानगरपालिकाको चक्रपथ बनाउनु पर्नेछ। भेरी अस्पताल नेपालगञ्जको स्तर उन्नति गर्नुपर्नेछ। नेपालगञ्ज एयरपोर्ट पछाडिको डुडुवा खोलाको पुल निर्माण गर्नुपर्नेछ। नेपालगञ्ज बागेश्वरी मन्दिरको पूर्वाधार निर्माण गर्नुपर्नेछ। त्यसै गरी डुडुवा राप्ती नदी सिद्धनवा घाट दाह संस्कार स्थल बनाउनु पर्नेछ। नेपालगञ्जका मुख्य सडकमा 4वटा आकाशे पुल निर्माण गर्नुपर्नेछ। नेपालगञ्ज एयरपोर्टदेखि कोलपुर चोकसम्म सडकको अस्फाल्ट बिछाउने कार्य गर्नुपर्नेछ। नेपालगञ्ज परसपुरदेखि खजुरा गौघाटसम्मको रणनीतिक सडक बाँकी काम पुरा गर्नुपर्नेछ। नेपालगञ्ज रङ्गशालाको फल राइट जडान गर्दै प्यारामिडको निर्माण।
माननीय सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, दार्चुला जिल्लामा नेपाली सेनाद्वारा निर्माणाधीन तुषारपानी कोठेधार तिङ्कर सडक आगामी 2 वर्षभित्र ट्र्याक खोल्ने लक्ष्यसहित आफ्नो योजना र प्राथमिकता अनुसार नै सेनाले हेलिलिफ्ट गरेर गत हप्ता स्काभेटर र कम्प्रेसर छाङ्ग्रोमा पुर्याएको छ र दुवैतर्फबाट निर्माण कार्यलाई तीव्रता दिएको छ। यस कार्यबाट स्थानीय जनतामा नयाँ उत्साह र आशा जगाएको छ। यसकारण यसका लागि म नेपाली सेना र नेपाल सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु र आगामी आर्थिक वर्षको लागि पनि नेपाली सेनाको कार्ययोजना र माग भए अनुसार नै पर्याप्त बजेट व्यवस्थापनका लागि समेत म नेपाल सरकारको पुनः गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, जेठ 2 गतेबाट सुदूरपश्चिमको बैतडी जिल्लाबाट सुरु भएको जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनजागरण अभियानको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। आजभोलि झ्याप झ्याप बत्ती जान्छ, किन सरकार? के यो सरकारको आयुको सङ्केत हो? सभामुख महोदय, मैले यस सम्मानित संसदमा चौथो पटक यो विषय उठाइरहेको छु। मध्य पहाडी लोकमार्ग अन्तर्गतको भोजपुर र खोटाङ जिल्लाको सिमानामा पर्ने बाँझे चेन्डाडा खण्डको 10 किलोमिटर धेरै समयदेखि अलपत्र छ। यसको प्रत्यक्ष असर भोजपुरे यात्रुले वर्षायाममा पाउने दुःख र जोखिम शब्दमा व्यक्त गर्न साध्य छैन। सरकारले त्यसैले सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि यात्रा सहज र जोखिमपूर्ण मुक्त होस् भन्न चाहन्छु। साथै यस्तै गरेर असोजको महिनामा भीषण बाढीले बीपी लोकमार्ग ध्वस्त भएको छ। अधिकांश पूर्वका जिल्लाहरू यातायात अवरुद्ध हुने निश्चित छ। समयमा नै सरकारले यसको ध्यान आकर्षण गरी काम काबी बनाओस् भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, देशभरिमा रहेका मझौला उद्योगहरू, इँटा भट्टा लगायतका धेरै उद्योगहरू अहिले धेरै मारमा छन्। सम्मानीय सभामुख महोदय, उहाँहरूलाई चाहिँ यो मिटर ब्याजभन्दा पनि बढी अहिले सरकारले हर्जाना र जरिवाना यो दुईटा करले गर्दा उनीहरू कर तिर्न नसक्ने अवस्था छ। राज्यलाई पनि खर्बौँ रुपियाँ राजस्व उठ्ने कुराहरू पनि वञ्चित भइराखेका छन्। धेरै उद्योगपतिहरू, सामान्य मझौला उद्योगवालाहरू 17 जनाको त आत्महत्या भइसकेको छ, आत्महत्या गरिसक्नु भएको छ। कमसेकम सरकारले यो हर्जाना र ब्याज चाहिँ छुट गरिदिने हो भने राजस्व पनि धेरै उठ्ने, करदाताहरूले नि कर तिर्न सक्ने र उद्योगहरू पनि सञ्चालन गर्न सक्ने हुनाले सरकारसँग यो बजेटमा यो हर्जाना र कर के अरे यो छुट गरेर ब्याज छुट गरिदिनलाई सरकारसँग जोरदार माग गर्न चाहन्छु। धेरै राजस्व उठ्छ, पटक पटक सरकारले पैसै छैन, बजेटै छ।
माननीय सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, सुनवल नगरपालिका वार्ड नम्बर 7 का बासिन्दाहरूले गुनासो गरेका छन्। तानसेन सिमेन्ट फ्याक्ट्री र लक्ष्मी स्टिल उद्योगले वातावरण प्रदूषण र नागरिकहरूको स्वास्थ्यको संवेदनशीलता समेतलाई वास्ता नगरी यी फ्याक्ट्रीहरू सञ्चालन भइरहेको अवस्थाहरू छन्। धुवाँ धुलो, ध्वनि प्रदूषण र कृषि उत्पादन समेतमा नकारात्मक असर परिरहेको छ। सडकको दर्दनाक अवस्था छँदैछ। यस सम्बन्धी सम्बन्धित निकायहरूले इमान्दारीपूर्वक अनुगमन गरी रोकथाम र सुधारको आवश्यक कदम उठाएर नागरिकप्रतिको सामाजिक दायित्व सरकारले निर्वाह गरोस्। सम्माननीय सभामुख महोदय मार्फत उद्योग मन्त्रालय तथा वातावरण मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। जय राष्ट्रवाद।
माननीय सदस्य नारायण प्रकाश साउद।
सम्माननीय सभामुखज्यू, हरेक वर्ष बजेट आउने गरेको छ। यस वर्ष पनि बजेटको पूर्व सन्ध्यामा आएका छौँ। बजेटको सिद्धान्त र प्राथमिकता सरकारले नै निर्धारण गरेको होला। नीति तथा कार्यक्रममा छलफल भएको छ। नेपालमा असन्तुलित विकास र प्रभावशालीहरूले बजेटमा हालीमुहाली गर्ने कुरामा लामो समयदेखि विवाद हुँदै आएको छ। सहर र गाउँ, सुगम र दुर्गम, भूगोल र जनसङ्ख्या तथा सशक्त आवाज भएका अभिजात्य वर्ग र आवाजविहीनहरूको हितको अन्तर्विरोधलाई अनुभवी अर्थमन्त्रीले संयोजन र सम्बोधन कसरी गर्नुहुन्छ, भोलिको परिदृश्यले देखाउनेछ। विकासको सूचकाङ्कले गाउँ बस्ती पछाडि पारेको, दुर्गम बस्ती उजाड हुँदै गएको र देशका पछाडि परेका सुदूरपश्चिम, कर्णाली र मध्य प्रदेश विकासमा उपेक्षित हुँदै गएको कुरा विगतका बजेटहरूले देखाएका छन्। विगतमा भएका अनुभव र विद्रोहबाट पाठ सिक्दै सामाजिक न्याय र विकासको प्रतिफल सीमान्तकृत वर्गसम्म पुग्ने गरी बजेटको निर्माणका लागि सरकारलाई सभामुखज्यू मार्फत सुझाव दिन चाहन्छु। धन्यवाद।
माननीय सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, नेपाली जनतालाई नुन खरिद र आपूर्ति गर्दै आइरहेको सार्वजनिक संस्था साल्ट ट्रेडिङ लिमिटेडलाई निजीकरण गर्ने सरकारको निर्णय आजका राष्ट्रिय मिडियाहरूले प्राथमिकताका साथ छापेका छन्। अहिले तुलनात्मक रूपमा जनताले खरिद गर्न सक्ने नुन हो, त्यो पनि निजीकरण गरेर सरकारले जनतालाई नुन खरिद गर्न पनि नसक्ने अवस्थामा पुर्याउँदैछ। हाम्रो संविधान समाजवाद उन्मुख संविधान हो, तर व्यवहारमा भने सरकार र अर्धसरकारी निकायहरूलाई निजीकरण कता हिँड्दैछ सरकार? सरकारले खुलमखुल्ला निजीकरणलाई मात्र बढुवा दिएर संविधानको खिल्ली उडाउँदैछ। हिजो निजीकरणका नाममा बन्द गरेका उद्योगबाट हजारौं नागरिक बेरोजगार बने, अझै पनि यही दिशामा अगाडि बढ्ने हो। पूर्ण परनिर्भर बन्न पुग्ने यही तरिकाले पूर्ण परनिर्भर बन्न सक्नेछ। सबै क्षेत्र निजी सेक्टरलाई दिँदै जाने सरकारको निर्णयप्रति आपत्ति प्रकट गर्दै यो निर्णय फिर्ता गर्न सम्माननीय सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम र कर्णाली प्रदेशको ऊर्जा समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने लक्ष्य राखिएको अछाम जिल्लाको ढकारी गाउँपालिका र सुर्खेत जिल्लाको चौकुने गाउँपालिकामा निर्माण हुन लागेको 439 मेगावाटको अर्ध जलाशययुक्त बेतन कर्णाली जलविद्युत आयोजनाको EIA स्वीकृत भई 2244 रोपनी जग्गामध्ये अछामतर्फको मुआब्जा दर निर्धारण भइसकेको र सुर्खेततर्फको मुआब्जा निर्धारण प्रक्रिया बाँकी रहेको, वित्तीय व्यवस्थापनको अन्यल, मुआब्जा वितरणमा ढिलाइका कारणले आयोजना अलपत्र अवस्थामा छ। आयोजनाको विद्युत खरिद बिक्री सम्झौता PPA हालै स्वीकृत भइसकेको छ। सञ्चयकर्ताको 40% लगानीमा बन्न लागेको उक्त आयोजनाको निर्माण कार्य विभिन्न कारण देखाई ढिलासुस्ती भइरहेको हुँदा आयोजनाको समयमै निर्माण प्रक्रिया अगाडि बढाउनका लागि सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य प्रतिमा गौतम।
सभामुख महोदय, हाल मृगौला रोगबाट पीडित बिरामीहरूको अङ्ग प्रत्यारोपणका लागि मृगौला नपाएर मृत्युवरण गर्न बाध्य छन्। 90% बिरामी अङ्गदाता नपाएर ज्यान गुमाइरहेका छन्। 8000 बिरामी अन्तिम अङ्गदाताको पर्खाइमा छन्। कैयौँको ज्यान अङ्गको प्रतीक्षामै बितिरहेको छ। धेरै बिरामीहरू अङ्गदाता नहुँदा डायलिसिसमै निर्भर भएर परिरहनु भएको छ। शारीरिक, मानसिक र आर्थिक जीवन दिनानुदिन कष्टकर बनिरहेको छ। मानव शरीरको अङ्ग प्रत्यारोपण सम्बन्धी नियमावली 2073 छ, जसमा मस्तिष्क मृत्यु भएका व्यक्तिबाट अङ्ग लिन पाउने प्रावधान छ। यो पूर्ण कार्यान्वयन हुन नसक्दा उनीहरूको बाँच्ने आशाको त्यान्द्रो र पर्खाई निराशामा लम्बिएको छ। सरकारले डायलिसिसमा मात्रै करिब 1.5 अर्ब खर्च गरिरहेको छ। मृगौला पीडितको समस्या निराकरण गर्न मस्तिष्क मृत्यु कार्यक्रमको प्रभावकारिता आवश्यक छ। तसर्थ अङ्ग प्रत्यारोपणसँग सम्बन्धित कानुन नीतिगत प्रावधानहरूको प्रभावकारी कार्यान्वयन गर्न मस्तिष्क मृत्यु कार्यक्रमको प्रभावकारितालाई छिटो छरितो बनाउन सरकारसँग यसै सदन मार्फत आग्रह गर्न चाहन्छु।
माननीय सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, हिजो जेठ 3 गते नेकपा एमालेका तत्कालीन श्रद्धेय महासचिव कमरेड मदन भण्डारीको 32औं स्मृति दिवसको दिन हो। कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै नेपाली पुष्प व्यवसायी मर्कामा परेको समाचार छ। पोस्ट इन्ट्री क्वारेन्टाइन निर्देशिका बाली उपचार शिविर सञ्चालन कार्यविधि विपरीत माटोसहितको कुनै पनि बिरुवा कुनै पनि देशबाट आयात गर्न निषेध छ, तर क्वारेन्टाइन भन्सार छलेर चोरी बाटो मार्फत समय समयमा आउने गरेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 23 धापाखेलमा ठुलो ट्रकमा ल्याइएका बिरुवाहरू समातेर प्रहरीले नष्ट गरेको छ। यसरी गैर कानुनी ढङ्गले माटोसहित बिरुवा आयात हुँदा नेपाली पुष्प कृषकहरू ठुलो मर्कामा परिरहेका छन्। यस अवैध धन्दा रोक्न माननीय गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले स्थानीय सरकारलाई जनताको घर दैलोमा सेवा पुर्याउने अभिभावकको रूपमा परिकल्पना गरेको छ। तर हाल कतिपय स्थानीय तहका वाडाहरूमा सेवा प्रवाहमा दलगत विभेद गरिएको गुनासो सुनिएको छ। घरबाटो चौकिल्ला, नागरिकता लगायतको सिफारिसदेखि घटना दर्ता, सामाजिक सुरक्षा, राहत अनुदान र अन्य सरकारी सेवामा समेत हाम्रो र उसको भनी पक्षपात गरिने क्रियाकलापले नागरिकको सरकारप्रतिको विश्वास खण्डित गरी लोकतान्त्रिक मूल्य र मान्यतामै चोट पुर्याउँछ। सभामुख महोदय, कुनै पनि व्यक्ति जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि अमुक दल विशेषका नभई सबैका लागि हुनुपर्दछ। त्यसैले निष्पक्ष, समावेशी र जवाफदेही सेवा प्रवाह सुनिश्चित गर्न म सभामुख मार्फत सरकार र सम्बन्धित निकायको गम्भीर ध्यान गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य बिन्दवासिनी कंसाकार।
सम्माननीय सभामुख महोदय, नेपालको भविष्य आजको बालबालिकामा निर्भर छ। गर्भ अवस्थादेखि 8 वर्षसम्मको प्रारम्भिक बाल विकास नै शारीरिक, मानसिक र संवेगात्मक वृद्धिको आधार हो। संविधानको धारा 39 ले बाल अधिकार सुनिश्चित गरे पनि 70% बालबालिका अझै गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित छन् र 40% कुपोषणको शिकार भएका छन्। यो हाम्रो राष्ट्रिय भविष्यकै लागि गम्भीर खतरा हो। शिक्षामा पनि गम्भीर कमजोरी छ। प्रारम्भिक बाल शिक्षाको 1 वर्ष कार्यक्रम अपुरो छ। न्यून पारिश्रमिक, अपर्याप्त प्रशिक्षण र राजनीतिक हस्तक्षेपले शिक्षाको स्तर झन कमजोर बनाएको छ। खेलकुद, मनोरञ्जन र सर्वाङ्गीण विकासका कार्यक्रमहरू लगभग उपेक्षित छन्। सभामुखज्यू, म सरकारसँग आग्रह गर्दछु, तत्काल प्रभावकारी नीति, स्रोत र व्यवस्थापन विस्तार होस्, गुणस्तरीय बाल विकास कार्यक्रम गाउँ गाउँमा पुगोस् र कुपोषण विरुद्ध सशक्त अभियान चलाइयोस्। धन्यवाद।
माननीय सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, यो सभा र सरकार समक्ष हामी कर्णालीबाट प्रतिनिधित्व गर्ने सांसदहरूले निकै गम्भीरका साथमा कर्णालीका मुद्दाहरू उठाउने गर्दछौँ, तर यो सरकार भने अति नै फितलो जवाफ दिने गर्दछ। हामीले सरकारसँग देशका अन्य ठाउँमा राज्यले गरेको लगानी र कर्णालीमा भएको लगानीको तुलनात्मक जवाफ खोजिराखेका हुन्छौँ। यदि कर्णालीलाई क्षति भएकै निष्कर्ष हो भने क्षतिपूर्ति सहितको राज्यको लगानी खोजिरहेका छौँ, तर सरकार भने मजाक गरिराखेको हुन्छ। 60को दशकमा बनेको एयरपोर्ट, 30को दशकमा बनेको एयरपोर्ट, 60को दशकमा बनेको सुर्खेत जुम्ला यो कोरिडोर, र डाक्टर बाबुराम भट्टराईको सरकारको पालामा बनेको कर्णाली स्वास्थ्य प्रतिष्ठान र एकादशमा के चन्द्रनाथ बाबाले रोपेको मार्सी चामलको गुणगान गाएर बस्दछ। हामीले त्यो सरकारले कर्णालीमा के गर्यो भनेर खोजे होला नि त, यो सरकारले के गर्दैछ भनेर खोजे होला नि त। यदि हिम्मत छ भने यो सरकारले के गरेको छ र अब के गर्नेवाला छ भन्ने कुरा अगाडि ल्याएर कुरा गरोस्, होइन भने हामी दिनेवाला छौँ डाटा। यो सरकारले नेपालको अन्य भूभाग।
माननीय सदस्य विमला सुवेदी।
सम्मान्य सभामुख महोदय, सगरमाथा नेपालको मात्र होइन विश्वका नै शिर हो। हिमालहरू हाम्रो मुटु हो, तर आज कार्बन उत्सर्जनको कारण जलवायुमा परिवर्तन आई हिमालहरू पग्लिएर कालो पत्थरमा बदलिँदै गएका छन्। हिमतालहरू फुटिरहेका छन्। थामे यसको उदाहरण हो। हावा हुरी बाढी पहिरो आइरहेको छ। मौसम खराबीको कारण कृषि, पर्यटन लगायत सम्पूर्ण इकोसिस्टम नै नकारात्मक असर परिरहेको छ। यसै सन्दर्भमा जेठ 2 गतेदेखि सुरु भई आज समापन हुन लागेको सगरमाथा संवादमा छलफल भइरहेको छ। जलवायु परिवर्तनको कारण नेपालले बेहोरेको नोक्सानीको क्षतिपूर्तिको लागि नेपाल सरकारले विश्व जलवायु कोषमा पहुँच पुर्याउन कस्तो रणनीति बनाएको छ, म सरकारसँग प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम